749 पालिकाको मत परिणाम सार्वजनिक, अब 4 स्थानीय तहको नतिजा आउन बाँकी। एक्सनमा मेयर हर्क सम्पाङ। काठमाडौँ महानगरपालिकामा 13 वडामा एमालेको प्यानल नै विजय। एमालेको अहंकार डाउन भयो, तर केपी शर्मा ओलीसँग तालमेल सम्भव नभएको माओवादीका यी नेताको भनाई। स्थानीय तहको निर्वाचनमा पार्टीभित्रैबाट अन्तर्घात भएको केपी शर्मा ओलीको भनाई। केपी शर्मा ओली र उपेन्द्र यादव बीच भेटघाट, सत्तारूढ दल गठबन्धन फुटाउने एमालेको दाउ। स्थानीय निकायको निर्वाचनमा एमालेलाई पनि अन्तर्घात। 7000 मत गन्न बाँकी हुँदा बालेन्द्र शाह 21,200, सुनिता 40,000ले अगाडि। तिलोत्तमाको मेयरमा काङ्ग्रेसका खाँडको अग्रता कायमै, उपमेयरमा एमालेकी चौधरीको जित सुनिश्चित। प्रदेश सांसदबाट राजीनामा दिएर मेयर उठेका 8 जनामध्ये 6 जना पराजित भयो हरि बिजोग। काठमाडौँ महानगरपालिकामा अब 3वटा वडाको मतगणना बाँकी। बालेन शाहलाई 38%, अन्यलाई कति, यसबारे पुरा जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद भवनमा आज नीति तथा कार्यक्रममाथि टिप्पणी गर्ने। निर्वाचन आयोगप्रति पोखरा महानगरपालिकाका नवनिर्वाचित मेयर आचार्यको आक्रोश, लगाए गम्भीर आरोप। वास्तविक परीक्षा अब सुरु हुन्छ, काम गर्न सके उत्सव मनाउला, बालेन शाहको भनाई। प्रचण्डको विश्लेषण, पहिला जितेका जनप्रतिनिधि दोहोऱ्याउँदा 50% सिट हार्यौं। सत्तारूढ दल गठबन्धन टुट्ने पक्का, केपी शर्मा ओलीले लिए यति खतरनाक एक्सन। सत्तारूढ दल गठबन्धनमा मच्चियो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, स्थानीय तहको निर्वाचनपछि प्रमुख प्रतिपक्षी दल एमाले 5 दलीय सत्तारूढ दल गठबन्धन फुटाउने खेलमा लागेको छ। निर्वाचनमा एक अर्काप्रति भएको असहयोग लगायत विषयलाई लिएर सत्तारूढ दल गठबन्धनहरूमा असन्तुष्टि प्रकट भएका बेला एमाले यस्तो दाउमा लागेको हो। सुरुमा गठबन्धनको एक दल जनता समाजवादी पार्टी जसपालाई सत्तारूढ दल गठबन्धनबाट अलग बनाएर सरकारलाई प्रहार गर्ने प्रयास एमालेको गरिरहेको छ। यसै क्रममा एमाले अध्यक्ष केपी शर्मा ओली र जसपा अध्यक्ष उपेन्द्र यादव बीच भेटघाट समेत भइसकेको छ। जसपा नेताहरूले स्थानीय निर्वाचनमा आफ्नो पार्टीलाई सत्तारूढ दल गठबन्धनकै प्रमुख घटक काङ्ग्रेसले धोका दिएको निष्कर्ष निकालेका छन्। जसपाले काङ्ग्रेसबाट बढी धोका पाएको महसुस भएका बेला बुधबार केपी शर्मा ओली र यादव बीच भेटघाट भएको बताइएको छ। काङ्ग्रेस र माओवादी केन्द्रले धोका दिँदा जसपाले स्थानीय तह निर्वाचनमा अपेक्षित परिणाम हासिल गर्न नसकेको भन्दै केपी शर्मा ओलीले यादव समक्ष सत्ताबाट अलग्गिएर एमालेसँग सहकार्यका लागि प्रस्ताव गरेका छन्। एमाले अहिले सत्तारूढ दल गठबन्धनभित्रका असन्तुष्ट पक्षसँग सहकार्य गर्ने नीति लिएको छ। यसै नीति अन्तर्गत एमाले र जसपा अध्यक्ष यादव कुराकानी अगाडि बढेपछि दर्शकबिन यति बेला सत्तारूढ दल गठबन्धन ध्वस्त हुने देखिएको छ। जसपाले स्थानीय निर्वाचनका जनकपुर, गोर्खा मात्र होइन विराटनगर लगायतका विभिन्न पालिकामा गठबन्धनभित्रका दलबाटै धोका पाएको छ। उसले गोर्खाको पालुङटार नगरपालिकामा पनि काङ्ग्रेसबाट धोका पाएको छ। चाँडै नै सहकार्यको खाका बन्नेछ, त्यही अनुसार दुई पार्टी अगाडि बढ्नेछन्। सम्भवतः जसपाले यही बजेटकै क्रममा पनि विपक्षमा मत दिन सक्नेछ, ऊ सरकारबाट बाहिरिन पनि सक्नेछ, ओली निकट एक नेताले भनेका छन्। ती नेताका अनुसार दुई अध्यक्षबीच स्थानीय तहको निर्वाचन र त्यसको मत परिणाम तथा ढोके धाडबाजी छलफल भएको समेत बताएका छन्। जसपाले विराटनगर महानगरपालिका प्रमुख गठबन्धनबाट काङ्ग्रेसका उम्मेद्वार नागेश कोइराला विजयी हुनु र आफ्नो पार्टीका उपप्रमुखका उम्मेद्वार अमरेन्द्र यादव पराजित हुनुलाई गम्भीर रूपमा लिएको छ। अमरेन्द्र जसपा अध्यक्ष उपेन्द्र यादवका छोरा रहेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ। केही बेर अघि सार्वजनिक भएको पछिल्लो मत परिणाम अनुसार 1,83,679 मतगणना भइसकेको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ।
अब 3वटा वडाको मात्रै मतगणना बाँकी रहेको छ। पछिल्लो मतपरिणाम अनुसार स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 59,149 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी सिर्जना सिंहले 37,542 मत प्राप्त गरेकी छिन्। यसैगरी एमाले उम्मेद्वार केशव स्थापितले 37,218 मत पाएका छन्। उपमेयरतर्फ एमाले उम्मेद्वार सुनिता डङ्गोलले 66,888 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठले 23,031 मत मात्रै पाएका छन्। काठमाडौँ महानगरपालिकामा 1,91,186 मत खसेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्वतन्त्र उम्मेदवारी दिएर मेयर बनेका हर्क साम्पाङ यति बेला एक्सनमा उत्रिएका छन्। मर्निङ सेज the day भन्ने भनाइलाई धरानका नवनिर्वाचित मेयर हर्कराज राई सम्पाङले चरितार्थ गर्न थालेका छन्। सडक अभियानबाट एकाएक मेयर बन्न पुगेका हर्कले पदबहाली गरे लगत्तै पहिलो दिन बुधबार धरानी जनताले खानेपानीको मुहान क्षेत्रमा पुगेर आवश्यक सरसफाइ गराएका छन्। उनले अभियन्ताका रूपमा लामो समयदेखि धराने जनतालाई खानेपानी उपलब्ध गराउनु पर्ने विषयमा पौरवी गर्दै आएका थिए। यति मात्रै होइन, राईले बिहिबार सम्पूर्ण धरानवासीलाई कुचो लिएर धरानको सरसफाइ गर्न आउन आह्वान समेत गरेका छन्। उनले आफू धराने जनतासँगै सरसफाइमा जुट्ने बताएका छन्। मेयर हर्कले बुधबार खुर्दु खोलाको मुहारमा पुगेर स्थलगत अध्ययन गरेका हुन्। धरानमा पानीको हाहाकार भएकाले उनले चुनावी एजेन्डामा पनि यो विषयलाई विशेष रूपमा उठाएका थिए। उनले धरानवासीलाई आफूले जसरी पनि पानी खुवाउने दिलाउने प्रतिबद्धता जनाउँदै आएका छन्। दर्शकबिन, अन्तत हर्क सम्पन्न एक्सनमा उत्रिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिका 13मा एमालेको प्यानल नै विजय भएको बताइएको छ। काठमाडौँ महानगरपालिका 13मा नेकपा एमाले विजय भएको छ। एमालेका उम्मेद्वार ध्रुवनारायण मानन्धर वडा अध्यक्षमा निर्वाचित भएका हुन्। उनी 13,124 मतसहित निर्वाचित हुँदा निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका सुरेन्द्र मानन्धरले 2,654 मत पाएका छन्। महिला सदस्यमा एमालेकी रजिना महर्जन धौबजार दलित महिला सदस्यमा पनि एमालेकै मैयादेवी देउला विजय भएका छन्। खुल्ला सदस्यमा पनि एमालेका रूपेश महर्जन र रामबाबु कोइराला विजय भएका छन्। महानगरको अन्तिम मतपरिणाम आउन बाँकी छ। अहिले वडा नम्बर 14, 15 र 16 को मतगणना जारी रहेको छ भने बालेन शाहको जित सुनिश्चित भएको छ। उता उपमेयरमा पनि सुनिता डङ्गोलको दर्शकबिन जित सुनिश्चित भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता रूपन्देहीका 16 पालिका मध्ये 15वटाको नतिजा सार्वजनिक भइसक्दा तिलोत्तमा नगरपालिकाको मात्र नतिजा आउन बाँकी रहेको छ। गृहमन्त्री बालकृष्ण खाँड र एमाले नेता घनश्याम भूषालको गृहनगर तथा एमालेकै उपाध्यक्ष विष्णु पौडेलको निर्वाचन क्षेत्र पर्ने तिलोत्तमाको नेतृत्व कसले जित्ला भन्ने धेरैको चासोका साथ हेरिरहेका छन्। दर्शकबिन, 17वटा वडा रहेको तिलोत्तमामा 5251 मत गन्न बाँकी हुँदा नेपाली काङ्ग्रेसका रामकृष्ण खाँड निकटतम प्रतिस्पर्धी नेकपा एमालेका मोहन चापागाई भन्दा 807 मतले अगाडि रहेका छन्। खाँड नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति एवं गृहमन्त्री बालकृष्ण खाँडका भाइ हुन्। चापागाई अघिल्लो चुनावमा मेयरको टिकट पाएर खोसिएका उम्मेद्वार हुन्। 2074 सालमा चापागाईले पाएको टिकट अन्तिम समयमा घनश्याम भूषालको जोडबलमा वासुदेव घिमिरेले पाएका थिए। चापागाई पत्रकारिता पृष्ठभूमिका भएको बताइएको छ। हालसम्म 59,458 मतगणना हुँदा खाँडले 22,454 मत पाएका छन् भने नेकपा एमालेका चापागाईले 21,647 मतसहित टक्कर दिइरहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रदेश सांसदबाट राजीनामा दिएर स्थानीय तहको चुनावमा मेयर उम्मेद्वार भएका 8 जना मध्ये 6 जना पराजित भएका छन्। प्रदेश 1 को प्रदेश सभाबाट राजीनामा दिएका 2 मध्ये 1 जना पराजित भए भने एकजनाले जित हात पारेका छन्। प्रदेश सांसदबाट राजीनामा दिएर इलामको सूर्योदय नगरपालिकाको प्रमुखमा उम्मेदवारी दिएका नेकपा एमालेका नेता काजीमान कागते पराजित भएका छन्। उनी नेकपा एकीकृत समाजवादीका उम्मेद्वार तथा सूर्योदय नगरपालिकाकै पूर्व प्रमुख रणबहादुर राईसँग 1852 मतान्तरसहित पराजित भएको जानकारी दिएका छन्। दर्शकबिन, प्रदेशसभाबाट राजीनामा दिएर मेयरमा उठेका 8 जना मध्ये 6 जनाको लज्जास्पद हार भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अरूले नभएर आफ्नै पार्टीका नेता तथा कार्यकर्ताले अन्तर्घात गरेको कारणले आफू चुनावमा हार बेहोर्नु परेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 30 गते भएको स्थानीय तह चुनावमा पार्टीले हार्नुको मुख्य कारण अन्तर्घात भएको बताएका छन्। बुधबार बानेश्वर स्थित संसद भवनमा बसेको एमाले संसदीय दलको बैठकमा बोल्दै केपी शर्मा ओलीले अन्य दलका कारण नभई एमालेकै कारण चुनाव हारिएको बताएका छन्। अरू पार्टीका कारण होइन, यसपटक एमालेमा अन्तर्घात भयो, यस्तो गर्न कहाँबाट सिकेछन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। यस विषयमा बृहत रूपमा समीक्षा गरिनुपर्छ। केपी शर्मा ओलीको भनाई उद्धृत गर्दै सांसद नबिना लामाले भनिन्, चार महानगरमा हामीले उपमेयर जित्यौं तर मेयर जित्न सकेनौं। भकाभक उपमेयर जित्ने, मेयर भने हार्ने, यस्तो अन्तर्घात कुनै पनि हालतमा सह्य नहुने उनले चेतावनी दिए।